बोनसको जिन्दगीको उपलब्ध यो हो।
है यो। नमस्ते सेवारो,
सेवा सुरेश सर,
आज चाहिँ कफी गफ हुँदैछ। मेरो कार्यक्रममा चाहिँ किराँत याक्थुङ-अंग्रेजी-नेपाली शब्दकोश का प्रकाशक हुनुहुन्छ पदम लावती दाई। दाईलाई मैले स्वागत गरेँ।
सेवा सुरेश सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर,
दाई काममा हिँडिसक्नुभयो झोला बोकेर?
अब काममा हिँडेको, अब काम यहाँ अन्तर्वार्ता सकेपछि आफ्नो काममा लाग्ने हो।
हजुर,
अब
अलिकति छिटो हिँड्नुभयो दाई होइन, समयभन्दा अलिक छिटो हिँड्नुभयो।
हजुर,
गएर के गर्नुहुन्छ दाई? छिटो अब ड्युटी सुरु भइहाल्छ कि अथवा बाहिर कहीँ बस्नुहुन्छ साथीभाइसँग?
मेरो काम त अनि म बाहिर बस्छु, पार्कतिर गएर हावा खान्छु, रिफ्रेस गर्छु, मेरो मेडिटेसनहरू गर्छु।
ड्युटीमै पनि गर्नु हुने भयो?
गर्छु ड्युटीमा मेडिटेसन गर्छु।
ए हजुर, त्यो ठाउँमा त्यस्तो छ होला है तपाईँले गर्ने ठाउँमा।
अलि भाग्यले साथ दिएको कि, भाग्यले साथ दिएको, अनि पोस्टमै बसिराख्ने, अनि मेडिटेसन गऱ्यो बस।
हजुर
होइन,
दाइ, मेरो प्रोग्राममा चाहिँ दाइलाई अझ नजिकबाट चिनोस् भनेर नि दाइको बारेमा थोरै भन्नुहोस् न, कता जन्मिनुभयो होइन, कता हुर्किनुभयो, हङकङ कहिले आउनुभयो?
मेरो पुर्खा
हजुर।
घर चाहिँ पान्थर कुरुम्बा। मेरो बुवा चाहिँ बुढा माउली भनौँ, बोजू चाहिँ 24 धनकुटा 24 बुदुक।
ए हजुर हजुर
उहाँ जन्मनु भएदेखि नै अब बोजूले अब बुढा माउली भन न, बुढा माउली उहाँ अब बुढा माउली 24 बुदुकमा हुर्काउनु भएछ।
हजुर हजुर
अनि मेरो बुवा 5, उहाँको घर चाहिँ 5 थर कुरुम्बा, वार्ड नम्बर 7 पर्छ होला, साबिक पुरानो।
हजुर हजुर
त्यहाँबाट बुदुकमै हुर्किनु भयो, बुदुकमै 24 धनकुटा बुदुकमै हुर्किनु भयो।
हजुर।
हुर्किएर अब त्यहीँ अब बिहे भयो, त्यहीँ घर जग्गा जमिनहरू जोड्नु भयो। हामी त्यहीँ जन्मेको, म त्यहीँ जन्मेको, मेरो जन्म मौना बुदुक।
ए हजुर, धनकुटा मोना बुदुक।
हजुर,
ए 24।
चौबिसे समाज भनौँ न, यहाँ छ चौबिसे र समाज हो।
हजुर हजुर, छ यहाँ। दाइ यो मैले हेरेँ 712 पेजको रहेछ है, यति धेरै रहेछ होइन।
हजुर,
यो किन लेख्नुपर्छ जस्तो लागेर तपाईँले यो सुरु गर्नुभयो दाइ?
ल अब यसको सुरुवात चाहिँ कम्प्युटर त्यही हो। म बिराम भएपछि काम पाइनँ, बोर लाग्यो।
हजुर, कति सालतिरको कुरा दाइ?
1990देखि सुरु गरेँ।
हजुर हजुर हजुर।
90मा मलाई रोग लाग्यो। अब मेरो समय कहाँ फाल्ने, कहाँ प्रयोग गर्ने सके होइन, युकेमा थिएँ।
त्यो बेला हङकङमै हुनुहुन्थ्यो, युकेमा हुनुहुन्थ्यो? हजुर हजुर।
म त दुईपल्ट मरेर डक्टरले सर्टिफाइड डेड है।
ए हजुर,
पहिलोचोटि स्ट्रोक भएर डेड, पछि त्यो हार्ट एट्याक भएर डेड।
ए हजुर, ए दुइटै भ्याइसक्नुभयो तपाईँले?
दुई टाइम्स, दुईचोटि मरेर फर्केर चाहिँ स्पिरिचुअलिटीमा लागेको योगमा।
हजुर, बोनसको जिन्दगी हो भनेर होला नि त
बोनसको जिन्दगीको उपलब्ध यो हो।
है।
13 वर्ष लाग्यो यो निस्किन, 13 वर्ष लाग्यो,
यो निस्किनुलाई 13 वर्ष लाग्यो।
13 वर्ष लाग्यो। भोलि गएर हाम्रो भिजन भनेको चाहिँ जन्मिने साथ हाम्रो नानीहरूले पनि हाम्रो भाषा सिकोस् न भन्ने हो, अनि इजी होस् होइन।
हजुर
अब यो दस्तावेज रेकर्डिङ खोज्यो भने अब यो किताब छाप्यो भने लाइब्रेरीमा हुन्छ, यो सबै युनिभर्सिटीमा पठाएको छ हामीले, यसो गिफ्ट दिएछ, स्कुल स्कुलमा पठाएको छ।
हुन्छ। हजुर, ए हजुर हजुर,
जहाँ जहाँ हाम्रो किराँत याक्थुङ भाषा पढाइ हुन्छ, 10, 11, 10+2सम्म पढाइहरू हुँदैछ, कोही मास्टर डिग्री पनि छ सिक्किमतिर हामीले पठाएको छ।
सिक्किमतिर सुरु भइसकेको छ। हजुर,
टियुलाई पनि पठाएको छ, त्रिभुवन युनिभर्सिटी सबै लाइब्रेरीतिर पठाएको छ। त्यो त तपाईँ हाम्रो रेकर्ड हो नि, आइडेन्टिटी हो नि, आइडेन्टिटी।
रेकर्ड हो, रेकर्ड हो, त्यो त चाहिन्छ दस्तावेज। हजुर हजुर,
हामीले डेभलप गरेको 5वटा युनिकोड फन्टहरू छ। याक्थुङ पातलो फन्ट, याक्थुङ बोल्ड बाक्लो फन्ट होइन, अनि किराँती फन्ट नाम है, नाम, अनि इलाम फन्ट, अनि माङ्सेबुङ फन्ट।
हजुर हजुर,
यो शब्दकोश माङ्सेबुङ फन्टमा हामीले पब्लिस गरेको, यो माङ्सेबुङ फन्ट हो है।
ए हजुर, हजुर
यहाँ जम्मा यहाँ जम्मा तपाईँलाई हेर्दाखेरि चाहिँ यहाँ 5वटा फन्ट छ,
हजुर, ठिकै छ। हजुर,
यहाँ 5वटा फन्ट छ, यहीँ छ। किराँती फन्ट्सहरू के के छ भने चाहिँ यहाँ छ याक्थुङ फन्ट, याक्थुङ त्यो बोल्ड र पातलो, अनि चाहिँ यो किराँती फन्ट, इलाम फन्ट अनि माङ्सेपुङ फन्टहरू यहीँ छ।
ए हजुर हजुर, बोल्डहरू त्यही बेला गर्नुभयो तपाईँहरूले?
त्यसैलाई बोल्ड गराउन पनि मिल्छ। माइक्रोसफ्ट विन्डोजमा दर्ता गरियो, अनि एप्पल म्याकलाई पनि दर्ता गरियो होइन। अनि एन्ड्रोइडमा पनि दर्ता गरिएछ, अहिले चल्छ।
ए हजुर
जति पनि फेसबुकमा कुद्दै हिँड्ने यो कोही श्रीजङ्गा भन्छ, कोही के जङ्गा भन्छ, यो त इलाम फन्टमा कुदेको छ, थाहा छैन।
हजुर, उहाँहरूले अहिले पनि तपाईँहरूकै फन्ड छ।
म हाम्रै चलाएको छ, किराँत याक्थुङ चुम्लुङलाई हाम्रै चलाएको छ। उहाँ इलाम फन्ट कुदिरहेको छ फेसबुकमा, गुगलमा इलाम फन्ट कुदिरहेको छ, थाहै छैन।
हजुर
अब के भन्नु हुँदैन।
हजुर, जस उहाँहरूले अहिले तपाईँहरूले गरिदिनु भयो होइन, त्यही चाहिँ उहाँहरूले चलाइराख्नु भएको छ सुविधा होइन। हजुर
नत्र उनीहरूले उहाँहरूले बनाउनु भएको फन्ट बक्स मात्रै देखाउँछ। दर्ता गर्नु पऱ्यो नि त, गुगललाई दर्ता गर्नु पऱ्यो, म्याक प्रोलाई दर्ता गर्नु पऱ्यो, अपरेटिङ सिस्टम विन्डोजलाई दर्ता गर्नु पऱ्यो, फेसबुकलाई दर्ता गर्नु पऱ्यो, सबै सफ्टवेयरहरू PDF फाइलहरूमा दर्ता गर्नु पऱ्यो।
हजुर हजुर हजुर
त्यत्तिकै त डिस्प्ले गर्दैन, सबै चार पाटे बक्स मात्रै देखाउँछ, डिस्प्ले नै गर्दैन। दर्ता नभए त आउँदैन त, डिस्प्ले नै गर्दैन।
हजुर
भोइस ट्रान्सलेसन AI होइन, अब गुगल ट्रान्सलेसनमा पनि दिइराखेको छ, कहिले आउँछ गुगल ट्रान्सलेसन दिइरहेछ, फेसबुकलाई पनि दिएको छ, मेटालाई पनि दिएछ।
हजुर,
पैसा त फेरि गभर्मेन्टले दिँदैन, हाम्रो किराँतीहरूले कसैले बुझेर पैसा लान त हौ भनेर दिने कुरा आएन।
दिँदैन।
के गर्नु आफै। यसमा चाहिँ मेरो परिवारको ठुलो हात छ, जतिमा मैले पैसा कमाएँ यतैतिर हालेँ,
हजुर, ए भनेपछि तपाईँले यो गर्दाखेरि आर्थिक रूपमा सबै आफ्नै खर्च भयो।
आफ्नै हो, आफ्नै।
हजुर हजुर
हाम्रो सम्पादकजी हुनुहुन्छ, उहाँ भाषाविज्ञ पत्रकार, याक्थुङ इदुङसाङ पत्रिकाको 29 वर्ष चलाउनु भयो, साहित्यकार, कविता पनि लेख्नुहुन्छ, उपन्यासकार सबै लेख्नुहुन्छ है।
हजुर
उहाँलाई भेटियो, त्यो पनि 2015 सालमा मात्रै भेटेको उहाँलाई मैले।
हजुर
त्योभन्दा अगाडि 2 वर्ष 2-3 वर्ष त मेरो त गयो, त्यत्तिकै गयो।
हजुर
अनि उहाँलाई भेटेपछि उहाँले चाहिँ मलेसिया जानुभयो, मलेसिया जानु भने समय पाउनुभयो, उहाँले सघाउनु भयो। उहाँले चाहिँ जति जानेको 4482 शब्द सङ्कलन गर्नुभयो।
हजुर
4482 शब्दहरूले हामीलाई पर्याप्त भएन, कम्प्रिहेन्सिभ यो त डिक्सनेरी भएन, कम्प्रिहेन्सिभ बुक वर्ड भएन भन्यो प्रोग्रामरले, भाषा विज्ञले हामीलाई, गोराले, मेरो गोरा साथीले।
हजुर हजुर
हो कि अब के गर्नु त, जति पनि हामी अनुवाद गर्नुतिर लाग्नु पऱ्यो भन्यो। अब उहाँ मलेसिया हुँदै हुँदै कमाइ थियो, ठिकै थियो, भोलन्टियर काम गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद आत्माबाट।
ए हजुर
त्यहाँबाट नेपाल आउनुभयो, त्यहाँबाट चाहिँ सुरु भयो, लौ हजुर तपाईँले गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो, तपाईँले यति अपुरो कुरो भयो, यो पुरा गर्नुपर्छ, अधुरो हुन्छ हौ भनेर चाहिँ लो तपाईँले 7 काम छोडेर, सबै काम छोडेर चाहिँ यो शब्द सङ्कलन ट्रान्सलेसनमा लाग्नुहोस्।
हजुर
ट्रान्सलेसन नेपाली र अङ्ग्रेजी म लेखिहालेँ, म गरिहाल्छु, तपाईँले चाहिँ यो किराँती भाषा याक्थुङ भाषामा चाहिँ ट्रान्सलेसन गरिदिनुहोस् भनेर जिम्मा दिएँ। उहाँले लागिपरी लागेर मैले महिनाको त खर्च नदिए त भएन, त्यो कमाइ छैन, यसो महिनाको खर्च दिँदै कन्टिन्यू यो अझै 5 वर्ष प्रोजेक्ट हो, आज यो त सिध्याउनु पऱ्यो नि।
अझै पनि हुँदैछ, अझै पनि गरिदिनु, अझै पनि। हजुर हजुर
तपाईँ हाम्रो त फेसबुक सबै यो भाषामा कुद्नु पऱ्यो।
हजुर हजुर
अर्को कुरो मेन एम भनेको के हो त, भाषा लिपिको विकास भयो भने चाहिँ राज्य शासन गरिन्छ।
गरिन्छ हो।
कुन भाषामा राज्य शासन गर्ने त? आफ्नो भाषा, मौलिक भाषामा राज्य शासन, होइन मेडिकल, होइन ट्रान्सपोर्टेसन, अनि अर्को चाहिँ के अरे अदालती भाषा हुनु पर्यो, एस्ट्रोलोजी हुनु पर्यो, होइन सबै हुनु पर्यो नि त, सबै भाषामा आउनु पर्यो नि त, होइन।
हजुर हो।
हाम्रो त पोलेर खाइसक्यो हजुर, हामीलाई थाहा छ नि।
हजुर हजुर। भनेपछि दाइ अझै तपाईँको 5 वर्षको प्रोजेक्ट छ भनेपछि यो अझ बढ्ने भयो।
छ बढेछ अहिले 16,000 पैसा चाहिँ यहीँ गरेछ काम, यहीँ गरेछ मोबाइल फोनबाट गरे।
हजुर, 16,000 वर्ड्सहरू
सेकेन्ड एडिसन 16,000 हुँदैछ, यो फर्स्ट एडिसन हो।
यो पहिलो एडिसन। ए हजुर, यसमा कति छन् दाइ शब्दहरू?
यसमा 13,500 छ।
13,500 छ भनेपछि 16,000 पुगिसक्यो दाइ।
13,500 भन्ने किराँत याक्थुङ भाषा मात्रै हो। अब अङ्ग्रेजी नेपालीको त 45-50,000 पुग्छ नि, यहाँ त तिनवटा भाषामा छ नि त।
हजुर, भनेपछि 5 वर्षमा कति संस्करण आइपुग्ला?
अब किराँत साम्जेक मुन्धुङको अब यो बनाएकै छैन, ट्रान्सलेसन गरेकै छैन।
हजुर
अब त्यसमा किराँत साम्जेक मुन्धुङमा आयो होइन, किराँत साम्जेक मुन्धुङ आउँछ, यहाँ जोडिन्छ।
हजुर
त्यहाँदेखि अब अदालती भाषाहरू होइन, जजले गर्ने चलाउने भाषा, अदालती भाषाहरू, मेडिकल, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको सबै शब्दहरू चाहिँ आउँछ।
हजुर। ए त्यो त्यसो त्यो पनि आउने भयो। हजुर
नआए त कसरी राज्य शासन चलाउनु?
हजुर हजुर,
भाषा लिपि बेगर राज्य शासन चलाउन सकिन्छ?
चाहियो नि त्यो भाषा लिपि त चाहियो नि त होइन?
अनि भाषा लिपि जस्तो वेदहरूमा संस्कृत भाषा छ, ओरिजिनल भाषा पढ्नुपर्छ वेदमा।
हजुर हजुर
त्यो अनुवाद गरेको भाषा पढ्यो भने त ओरिजिनल फ्रिक्वेन्सी कोड त हुँदैन नि त।
हजुर
त्यस्तै किराँत साम्जेक पनि अनुवाद गरेको पढ्नु हुँदैन, त बुझ्ने मात्रै हो।
हजुर।
भन्ने यसले भन्नु खोजेको के रहेछ भन्ने अर्थ बुझ्ने मात्र हो। तर त्यसलाई उच्चारण गर्दा चाहिँ किराँत साम्जेक भन्नु चाहिँ किराँत याक्थुङ भाषामै पुकार्नुपर्छ। त्यो चाहिँ ओरिजिनल फ्रिक्वेन्सी कोड हुन्छ नि त, आध्यात्मिक शक्ति हुन्छ नि त, त्यसलाई त अनुवादमा पढ्नु पाउँदैन।
के छ दाइ, तपाईँले यो गर्दै हुनुहुन्छ होइन, गर्दै जाँदाखेरि भोलि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकामा हामी देख्नु सक्छौँ त दाइ?
सकिन्छ होइन भाइ, छ यहाँ
यो त अनिवार्य छ होइन दाइ? होइन, न्यायपालिकामा होइन, कतिपय अब हाम्रो लिम्बू दाजुभाइ दिदीबहिनीहरू नेपाली भाषा राम्ररी बोल्नुहुन्न होइन, उहाँहरूलाई त नेपाली होइन न्यायपालिकामा त चाहियो।
बोल्ने हुने चाहिन्छ नि। अहिले जति पनि
भोलि त्यो हेर्नु उहाँहरूले त्यो हेर्नु सक्नुहुन्छ त?
अब मोबाइल फोनको जति कमानहरू यहाँ छ नि, त्यो सबै ट्रान्सलेट हामीले शब्द बनाएछ।
हजुर
हामीले मोर देन 10,000 शब्द त हामीले नै बनाएको छ है। यो सत्य कुरा हो।
हजुर,
त्यो छँदै छैन अनि कसो छ त?
हामीले कम्प्युटरमा टाइप गऱ्यौँ भने त्यो पाइन्छ हामीले।
पाउँछ, आउँछ सबै गुगलबाट आउँछ
हजुर हजुर, 10,000।
आउँछ।
हजुर, अहिले 10,000 पुगिसक्यो दाइ, त्यो हामीले टाइप गऱ्यौँ भने वर्डहरू उल्टा कति पुगिसक्यो दाइ?
उल्था गरेको जम्मा जम्मी हामीले चाहिँ अहिले 16,000 पुगेको छ होइन, यहाँ पुगेको छ 16,000, प्रिन्ट गरेपछि 13,500 हो।
हजुर हजुर हजुर। भनेपछि हामी अहिले 16,000 पुगिसक्यो, कम्प्युटरमा चाहिँ 16,000 पुगिसक्यो दाइ।
भोल्युम 2 छ छ
अहिले खोल्यौँ भने त्यो। हजुर
दर्ता भन्दैछ होइन, त्यो ट्रान्सलेसन गर्नेमा छैन।
हजुर
मेन सर्भर, गुगलको मेन सर्भरमा चाहिँ डेपोजिट भइसकेको छ।
छ दाइ। यो अहिले जस्तै इङ्ग्लिस डिक्सनेरी छ होइन, त्यो मान्छेले प्रयोग गर्नु छोडिरहेछ अहिले। अब केही अब हेर्नु शब्दावली हेर्नु पऱ्यो भने उनीहरू एआई चलाउँछ अथवा मोबाइलमा होइन छ।
एआई चलाउँछ, एआई चलाउँछ, यो एआईमा जान्छ, पछि जान्छ बिस्तारै।
अब यसको महत्त्व के छ त? अब यसको महत्त्व त घट्ला नि त, मान्छेले किताब प्रयोग नगरी भोलि त अब मोबाइलमा।
होइन रे, यो त रेकर्ड हो, यो रेकर्ड हो, दस्तावेज हो, बुक किपिङ रेकर्ड हो।
हजुर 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 हजुर,
यो तपाईँ हामी
प्रयोगको लागि चाहिँ भोलि अब अरूले मोबाइलबाटै हेर्नु सक्ने भयो।
पढ्छ मोबाइलमा।
हजुर
अब भोइस ट्रान्सलेसन आउँछ, कसैले टाइप गरिराख्दैन नि त।
हजुर हो,
how are you भन्दा how are you भने आखे लबे होइन, तपाईँ कस्तो हुनुहुन्छ भनेर आउँछ नि त।
हजुर सजिलो छ होइन एआईबाट। हजुर, उल्था भइरहेको हुन्छ। हजुर हजुर,
त्यस्तै ट्रान्सलेसन भएर आउँछ। एआई प्रश्न सोध्यो भने कसले के गर्यो भने रेकर्ड त एआईले तानिहाल्छ, सबै तान्छ एआईले त। बजारमा आउने
कतिको महत्त्व छ होइन दाइ, अनि कतिको प्रयोग गरिरहेछन् अहिलेको न्यू जेनेरेसनहरूले, अवस्था कस्तो छ दाइ?
अहिले चाहिँ सिक्किमतिर पनि व्यापक रूपमा चलाउँछ, नेपालमा व्यापक रूपमा स्कुलहरूमा चलिरहेछ, 10+2 पढाइरहेको छ होइन।
हजुर दाइले, हजुर दाइको टिममा को को हुनुहुन्छ दाइले अहिले सम्झिँदा यो किताबहरू तयार भइसक्दा होइन?
यो कन्ट्रिब्युसन यो तयार भइसक्दासम्म चाहिँ मलाई मद्दत गर्ने चाहिँ मुख्य अनुवादक शब्द सङ्कलक चाहिँ थाकुवाङ मेरिङ सम्बाम्पे हो।
हजुर हजुर।
अनि प्रकाशक त शिवरात्रि नालबे सहप्रकाशक। अब अरू पनि आउँछ, अरू पनि किताबहरू प्रकाशन हुन्छ होइन, आउँछन् बिस्तारै आउँदो हो, प्रचार प्रसार मात्र गर्नु पर्यो, आइहाल्छ।
हजुर।
त अहिलेसम्म चाहिँ एक्लै हो, एक्लै हो।
एक्लै। हजुर।
फाइनेन्सियली र भिजन चाहिँ म एक्लै नै।
हजुर। तपाईँलाई यो चाहिँ निकाल्नुपर्छ भनेर लाग्नुभयो र हाम्रो थाकुवाङ मेरिङले चाहिँ तपाईँलाई तपाईँको उद्देश्यमा उहाँले सहयोग गर्नुभयो, सङ्कलन होइन, सम्पादक।
उहाँको पनि चाहना के छ भने हाम्रो भाषा लिपिलाई विकास गर्ने, उहाँको पनि चाहना त्यही हो, हाम्रो दुईजनाको चाहना उस्तै हो।
हजुर। हजुर।
तर उहाँ त फाइनेन्सियली ब्याकअप छैन, मैले सबै सपोर्ट गर्नु पर्यो, त्यति हो फरक।
हजुर। तपाईँको योजनामा चाहिँ यो निस्क्यो, यो तयार भयो टिम।
हामी टिम हो, टिम ग्रुप हो।
हजुर।
हाम्रो एउटै चाहना के भने पैसा कमाएर के गर्ने, मरेर गइन्छ केही।
यो त रहन्छ नि त होइन?
हाम्रो एउटा जानेको हाम्रो उहाँको भाषा विज्ञ साहित्यकार हो, र पत्रकार पनि, पत्रिका पनि हाम्रै भाषामा छ।
हजुर। हजुर।
म छाप्नु 29 वर्ष भयो उहाँले छाप्नु भएको, हरेक साल छाप्नुहुन्छ।
हजुर।
अब यसलाई चाहिँ प्रिजर्भ गर्ने, विकास गर्दै लाने, अब यही हाम्रो आउने जेनेरेसनले यसलाई फलो गर्दै जानेछन् भन्ने
फलो गर्ने, अझ डेभलप गर्दै जानु पऱ्यो होइन?
हो।
हजुर। दाइ यो अब तपाईँले के एउटा ग्याप जस्तै देख्नु भएको छ हाम्रो लिम्बू संस्कार संस्कृतिमा होइन? डिक्सनरी तपाईँले तयार गर्नुभयो, अरू केही छ त्यस्तै गर्नुपर्ने होइन हाम्रो लिम्बू समाजमा? के त्यस्तो देख्नु भएको छ, त्यस्तो केही देख्नु भएको छ तपाईँ?
हाम्रो समाज परिवर्तन गर्नु, परिमार्जन गर्नुपर्नेहरू छन्। संस्कृतिमा पुराना संस्कृतिहरू छ, मुन्दुमहरू छ होइन। अब कतिपय चाहिँ नराम्रो बाटो, अब अरूको लागि राम्रो हुन्छ, हाम्रो लागि नराम्रो हुन्छ।
हजुर।
अब हामी चाहिँ परिमार्जित भएर आएको भन्छन्, उनीहरू हाम्रो मौलिक हामी परिवर्तन हुँदैन भन्छ।
हजुर।
अब जनावर
त्यो होइन, त्यो कन्फ्लिक्ट त छ। जस्तै तपाईँ आफै पनि एउटा इन्जिनियरको रूपमा होइन, प्राविधिक नलेज भएको, अलिकति अनुभव भएको रूपमा अब टेक्नोलाइज होइन कुनै केही गर्नुपर्ने त्यस्तो देख्नु भएको छ?
हजुर
हजुर।
टेक्नोलाइज। अब यो भाषा लिपिको विषय त कुरा भइहाल्यो, अरू विषयमा त अलिकति मलाई आइडिया थाहा भएन है।
हजुर।
हाम्रो संस्कार संस्कृतिलाई अलिकति परिमार्जन गर्नै पर्नेछ।
हजुर।
अलि न गर्नेले गरिसकेको छ, कसैले मौलिक हामी नै मौलिक बदली भन्ने मान्दैन भन्नेलाई के भन्ने, के भन्नु छैन, आफ्नो विचार हो के भन्ने।
हजुर, त्यो आफ्नो छ। हजुर। दाइ मेरो लगभग क्वेसनहरू त यस्तै हो होइन दाइ, मैले केही छुट्याएको छु दाइ त्यस्तो तपाईँलाई सोध्नुपर्ने होइन, यो किताब सम्बन्धी दाइको अनुभवहरू अरू केही छ त्यस्तो?
हजुर, अहिलेलाई चाहिँ मलाई पनि दिमागमा आएको यति नै हो।
हजुर
अब अरू भयो भने फेरि कुरा गर्दै गरौँला होइन, अरू विषयहरू आयो भने।
गरौँला, हामी नजिकै छौँ होइन। हजुर हजुर हजुर,
अहिले यो विषयमा चाहिँ यति नै छोटो मिठो हो,
यति नै। हजुर ठिकै छ।
खासै धेरै कुरा गर्नुपर्ने थिएन है, त्यत्तिकै गफसफमा गइहाल्यो।
हजुर हजुर हुन्छ। समयको लागि दाइलाई धेरै धेरै धन्यवाद है।
हस्, धेरै धेरै धन्यवाद तपाईँको अन्तर्वार्ताको लागि। यो त सुनौलो अवसर दिनुभयो। हजुर, नो अगेन, यो नगेन।
हजुर हुन्छ, thank you.